नमस्कार साथीहरू, आज हामी चिनिया फिनिन लिपिको निर्माण कसरी भयो भन्ने कुरा छोटकरीमा जानकारी लिऊँ। चिनिया भाषामा नेपाली, अङ्ग्रेजी भाषाका जस्तै निश्चित वर्णहरू हुँदैनन्। चिनियाहरू चित्रात्मक अक्षरहरूलाई हेरेर तिनीहरूको उच्चारण गर्ने गर्दछन्। पछिल्ला केही दशकहरूमा चीनको आर्थिक विकासको नयाँ लहर सँगसँगै विदेशीहरूले चिनिया भाषा, रहनसहन, कला, संस्कृति आदिमा देखाएको रुचि र विदेशीहरूलाई चिनिया भाषा अध्ययन अध्यापन गराउन सहजता प्रदान गर्न अङ्ग्रेजी वर्णहरूलाई प्रयोग गरी चिनिया चित्रात्मक अक्षरहरूलाई लिपिबद्ध गरी चिनिया भाषामा फिनयिनको विकास भएको हो। फिनयिन प्रणाली चौ यो क्वाङ, जसलाई फादर अफ चाइनिज फिनयिन भनिन्छ, उहाँसहित चिनिया भाषाविदहरूको एक समूहद्वारा 1950मा विकसित गरिएको थियो र चिनियाको रोमानीकरणको प्रारम्भिक रूपमा आधारित थियो। यो 1958मा चिनिया सरकारद्वारा प्रकाशित गरिएको थियो र धेरै पटक संशोधित भएको छ। धन्यवाद।